सब चोर आदमी है, इधर और चोर आदमी है सब।
रहने वाले कहाँ के हो? कोई जरूरत नहीं यहाँ पे, यहाँ मुक्तिनाथ यहाँ।
लिचीलाई वो बनाएर हो ये 500 भर्खरै 500 रुपियाँ लिए नि तपाईँले।
पनि हो यो बाले त्यो दुईटा के अरे
अनुहार 500 रुपियाँ लिएका आदमी हेरिए, ये 500 रुपियाँ उहाँको 500 रुपियाँ भर्खर
लिची समात्न लाएर रुद्राक्ष
रुद्राक्ष बनाइदियो अरे उति नै।
हो के घरै पछि त रुद्राक्ष।
उहाँलाई बनाइदियो।
1100 मागेको थिएँ अनि मैले 200 दिएर पठाइदिएको।
यहीँ परमाणु यहीँ देखियो।
लिची समाऊ भनेर मेरो पसलको लिची मैले समाएँ, एकैछिन रुद्राक्ष भएको छोरालाई लगाइदेऊ भनेको थिएँ, लाइन के मैले डर लाएर। भयो जय शम्भु भन्दै आउनुभयो होइन। म यहाँ बसिरहेको थिएँ अनि म त अब 10 रुपियाँ दिए हुन्छ होला भनेर 10 रुपियाँ दिएको, हमको नाइ चाहिए भने होइन।
हजुर।
अनि त्यहाँबाट के के चाहियो त नि भनेको, आप बहुत परेशानी है बेटा भने होइन। अनि म परेशान खासै परेशानी छैन भने। अनि त्यहाँबाट छ त परेशानी छ, बेटाका लागि परेशानी छ भन्यो। अनि त्यसपछि बेटाको किताब ल्याऊ भन्यो होइन।
हजुर।
अनि भित्र गएर कापीको यही कापीको पान चेतेर लिएर आएँ कापीबाट, बाबुको कापीबाट। अनि मेरो यहाँ पसलमा लिची टन्नै थियो।
हजुर।
पसलमा क्यारेटभरि लिची थियो।
यो लिची उसले आफैले लियो?
लिची चुडेर मेरो हातमा दियो, कापी थाप भनेर यसरी मैले कापी थापेँ।
हजुर।
अनि कापी थापेर लिचीको एउटा यहाँ राखिदियो उसले।
हजुर।
अनि सुन्नु न, अनि लिची कापी यहाँ राखिदियो लिची गेडा। अनि मैले तपाईँ यति न टाढै छ ऊ। अनि मलाई त्यो लिची गेडा यसरी पोको पार भन्यो, पोको पारेर अनि एकछिनपछि उसले के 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 भन्यो। अनि खोलेर हेर
के मन्त्र सन्त्र गर्यो के
खोलेर हेर भन्दाखेरि यो रुद्राक्षको गेडा। अनि यसरी खोलेर हेर्दाखेरि रुद्राक्ष गेडा बन्यो। अनि फेरि पोको पार बन्यो, फेरि पोको पार्दाखेरि यो बुटी बन्यो, त्यहीँ आफै बन्यो कि मैले खोलेर हेर्दा
त्यो लिचीको गेडा चाहिँ हरायो।
कहाँ गयो गयो, मेरै हातबाटै हरायो के, मेरै हातबाट हरायो। अनि त्यहाँबाट एकछिनपछि फेरि यो बन्यो होइन, दुइटा बन्यो। अनि त्यहाँबाट मलाई एकदम डर लाग्यो के। अनि त्यहाँबाट जानु जानु के अरे मलाई त डर लाग्यो भनेको, अब धेरै कुरा हेराइदिन्छु भन्दै थियो। अनि त्यहाँबाट मलाई हेराउनु पर्दैन जानु भयो भनेर भने होइन। अनि त्यहाँबाट मलाई 1100 देऊ भनेको थियो।
उसले आफैले रेट गर्यो?
अब यसको भाग मलाई 1100 देऊ भनेको थियो। अनि त्यहाँबाट किन चाहियो 1100, मसँग छैन भनेर भने। अनि भन्दाखेरि उसले चाहिँ नि हाम्रो मुक्तिनाथ जाने भाडा हो भन्थ्यो। अनि मुक्तिनाथ जाने भाडा चाहियो भन्थ्यो।
ए
अनि त्यहाँबाट हामी मसँग त्यत्रो पैसा छैन, मसँग त पैसा छैन, म त अब मेला हिँड्ने बेला भएछ भन्दाखेरि दिनै पर्छ भन्दै थियो।
अनि यो तपाईँले पछि कतै केही प्रयोग गर्नुभयो? कतै
काहीँ गरेन। अनि यो मेरो अनि बच्चालाई लगाइदेऊ, ठुलो बाबुलाई लगाइदेऊ भनेको थियो। अनि म डराएँ लगाइनँ।
फेरि 100 रुपियाँ दिनुभयो दिदीले। अनि दिदीले 100 रुपियाँ दिएपछि होइन मलाई त 1000 रुपियाँ दिनु, 1000 रुपियाँ दिनु भनेर भनिराखेको रहेछ क्या। अनि मैले एक माना घिउ लगाएर चढाउने हो, मलाई 1000 रुपियाँ चाहिन्छ भनेर रहेछ। अनि पछि फेरि दिदीले खाना खान्छौ भनेर सोध्नुभएको छ क्या। अनि खाना खान्छु भने चाहिँ अनि फेरि अनि हाम्रो त अब अन्डाको गोदामहरू पनि छ क्या घरमा। अनि अन्डा खान्छौ भन्दा अन्डा नि खान्छु भनेछ क्या। योगीहरूले त अन्डा खाँदैन नि त, मेन योगीहरूले त, त्यो त ठगै हो। अनि अन्डा र भात खाएछ। अनि अन्डा र भात खाएपछि अनि फेरि मलाई होइन मलाई 1000 दिनु भनेपछि दिदीलाई दिम दिम जस्तो भयो अरे कि। अनि दिम दिम जस्तो पछि फेरि थप्नु भएको छ कि 100 रुपियाँ। अनि थपेपछि अनि एउटा डलर मागेछ कि फेरि सानो डलर क्या, 1 रुपियाँको डबली। अनि त्यो डबलीलाई चाहिँ उसले के के गरेर जादु गरेर अनि त्यसबाट रगत जस्तो निकाल्यो अरे क्या, आफ्नै हातबाट काटेर रगत निकालेको अरे क्या।
आफ्नै हातमा रगत
अनि त्यो डबलीलाई अनि त्यहाँपछि उसले चाहिँ त्यहाँ राखेछ। अनि राखेपछि दिदीलाई दियो अरे कि त्यो पैसा। अनि मेरो अर्को दिदी पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँले चाहिँ यो जोगीलाई लहट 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 भनेपछि अर्को मान्छे आएपछि निस्कियो अरे कि, नत्र भने उसले चाहिँ त्यो दिदीको घाँटीमा लगाएको अर्को त्यो नभएको तान्थ्यो कि।
सुपारी हातमा देखाएपछि अनि पछि मलाई फेरि ल हेर्नुहोस् यो राख्नु भनेर यसरी दिएपछि त्यहाँ हातमा रुद्राक्ष
देखायो बन्यो।
बन्यो। अनि मलाई यसरी दिनुभयो उहाँले। अनि उहाँले यसरी दिएपछि मैले चाहिँ 1000 दिएँ।
तपाईँले पैसा दिनुभयो? कति दिनुभयो? नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम वीरबहादुर खड्का।
अस्ति खास के भएको थियो यहाँ यो फेटा गुटेका जुन बाबाहरू चाहिँ आए ठाउँ ठाउँमा हामीले रिपोर्ट पनि पाइयो, उनीहरूले ठगी गरेको, उनीहरूले हातमा लिचीबाट रुद्राक्ष बनाएको भन्ने कुरो, यो तपाईँलाई पनि यस्तो पर्नुभयो, देख्नुभयो?
ठग आदमी आएगा इंडिया से, ठग आदमी।
मलाई चाहिँ हातमा चाहिँ सुपारी देखाएँ।
यता यता हेर्नु,
मलाई हातमा सुपारी देखाएँ ल।
सुरुमा के भनेर आयो?
उनीहरूले चाहिँ ल तपाईँलाई आगे जाके काम पुग्छ, तपाईँ कतै छोराहरूको विदेश जाने कतै कतै काम पनि खुल्छ, ल तपाईँलाई भनेको हुन्छ, यो चिज ल कसैले नदेखाइकन ल राख्नु भन्नुभयो उहाँले।
ए ठग्न आउँछन् क्या, ठग्न पुरै।
भनेपछि अनि पछि सुपारी हातमा देखाएपछि अनि पछि मलाई फेरि ल हेर्नुहोस् यो राख्नु भनेर यसरी दिएपछि त्यहाँ हातमा रुद्राक्ष
के भयो, के गर्यो भन्नु त? देखायो, बन्यो।
बन्यो। अनि मलाई यसरी दिनुभयो उहाँले। अनि उहाँले यसरी दिएपछि अनि मैले चाहिँ 1000 दिएँ,
तपाईँले पैसा दिनुभयो, कति दिनुभयो?
लिची समाउ भनेर
1000 रुपियाँ दिएँ मैले।
यो यस्तो छ, लिचीलाई रुद्राक्ष हो भन्नु त, यहाँ भन्नु त, यहाँ भन्नु न, यहाँ लिचीलाई रुद्राक्ष बनाएर यसले उ चाहिँ हेरे, लिचीलाई रुद्राक्ष यहीँ बनाए, हो लिचीलाई रुद्राक्ष बनायो, उहाँले बनायो,
उहाँले 2000 दियो भन्दै म चाहिँ छैन भने मैले। त्यसको चाहिँ 2 महिनापछि उहाँ फेरि यही दोकानमा आएपछि ल मलाई चिन्नुभयो भनेपछि मैले मैले चिनेँ, यहाँबाट जाने भनेर अनि मैले धपाएँ।
लिची समात्न लाएर रुद्राक्ष भएको
रुद्राक्ष बनाइदियो अरे उ चाहिँ हेरे,
त्यो रुद्राक्ष कहाँ छ? यहाँ छ।
हो के घरै भएको रुद्राक्ष।
मसा घरमै छ
उहाँलाई बनाइदियो
पहिला सुपारी देखायो,
सुपारी देखायो।
यहीँ पर्मानै यहीँ
त्यसपछि
अनि त्यो सुपारी देखाएपछि अनि पछि ल
देखियो।
उहाँ
यो राख्नु भनेपछि
हेर भन्दा
लिची समाउ भनेर मेरो पसलको लिची मैले समाएँ, एकैछिन रुद्राक्ष भएको
ए हेर्नु भन्दाखेरि यहाँ चाहिँ त्यो
रुद्राक्ष
डर लाग्यो भने चाहिँ लगाइदिएँ कि मैले डर लाएर
रुद्राक्ष गेडा भयो।
त्यो तपाईँले घरमै राख्नुभएको छ अहिले।
मैले त्यो घरमै राखेँ।
त्यो भएपछि सबै पुरा मनोकामना पुरा पुग्छ भन्नु।
भगवान्को सम हो के
पुग्छ भने तर कहाँ हुने भएन।
होला होला होला, त्यो त्यहीँ जानु, त्यहीँ जानु नि, त्यहीँ जानु।
अब
त्यो त अहिले हो के।
त्यही
के गर्नुहुन्छ त्यो रुद्राक्षलाई? अब के गर्नु?
त्यसले रहेछ अझै
मैले त्यो त्यत्तिकै राखेको। अब त मैले
अनि त्यसपछि
यो बिरौटा,
अब आइन्दाबाट यस्तो उसमा
होइन टिकामाई भण्डारी हो, ऊ त्यहाँ हो क्या मेरो पसल।
यो बिरौटा 17मा यो
म कतै गर्दिनँ। यो इन्डियाबाट यसरी खोटेक खोटेक आएर नेपालीलाई ठगेका
रुद्राक्ष मेरो पसलमै छ क्या, अन्त मैले त्यहीँ राखिराखेको छु कि
लिचीलाई रुद्राक्ष बनाएर यो धोतीहरू यो सबै सब
घटनाहरू छन्, यसमा चाहिँ
सबैजना होसियार।
सबैजना होसियार हुनुहुन्छ भन्ने
होइन भनेको
होइन बैठो इच्छा रहेछ।
हुनुहोस् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। यो
ये सब ये चोरी करने आदमी है ये सब।
यो उसले दिएको, दिएको यही हो।
तुम लोग
के छ त्यहाँनिर? उसले दिएको के हो त्यो?
ये चोर चोर आदमी है, ये सब चोर आदमी है, इधर और चोर आदमी है सब।
के हो त्यो?
ये रुद्राक्ष
त्यो उसले आफैले ल्याएर दिएको त
कोई जरूरत नहीं यहाँ पे, यहाँ मुक्तिनाथ लीचीलाई वो बना रहा है चोर आदमी है सब।
लिची भन्दाखेरि यिनले चाहिँ दिएको।
चोर आदमी है।
यो अहिले जस्ता तस्तै त्यहीँ छ।
बैठो भेरमा बैठो।
बाबु तिमीले पनि देखेको यो?
यो बिरौटा छापी सबै, यो बिरौटा पोखरामा सब छापी है यी पुरै।
देखेको? ए ल, दर्शकबिन, केही समय अगाडिको कुरा हो।
यो आदमीहरू चोर आदमीहरू सब।
यहाँ इन्डियाबाट कतिजना थिए बाबाहरू?
यिनीहरूलाई कोर्रा दिन परेको है, कोर्रा।
बाबा त एकजना मात्रै आउनु,
ल यो चार आदमी, चार आदमी, अघि चार आदमी।
सुरुमा कसरी यो सिधै यहीँ आए?
सिधै आउनुभयो, जाउँ भन्दै आउनुभयो होइन। म यहाँ बसिरहेको थिएँ, अनि म त अब 10 रुपियाँ दियो हुन्छ होला भनेर 10 रुपियाँ दिएको, नानी चाहिएको होइन।
हो यी 500 भर्खरै 500 रुपियाँ लिए
हजुर
अनि के के चाहियो त नि भनेको, आप बहुत परेशानी है बेटा भने होइन।
है तपाईँले। ओइ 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 अनुहार 500 रुपियाँ
हजुर
अनि म खासै परेशानी छैन भने, छ त परेशानी छ, बेटाका लागि परेशानी छ भन्यो।
लिएका आदमीहरू यही हो, 500 रुपियाँ उहाँको 500 रुपियाँ भर्खर।
अनि त्यसपछि बेटाको किताब ल्याऊ भन्यो होइन।
हजुर
अनि भित्र गएर कापी खोजेँ, कापीको 500 त्यो लिएर आएँ, कापीबाट बाबुको कापीबाट। अनि मेरो यहाँ पसलमा लिची टन्नु थियो, पसलमा क्यारेटहरू लिची
हजुर,
यी चोर आदमी है तिमीहरू, चोर आदमी।
लिची उसले आफैले लियो।
लिची चुडेर मेरो हातमा दियो, कापी थाप भनेर यसरी मैले कापी थापेँ।
अभी बाबाजी भाइरल हो
हजुर
अनि कापी थापेर लिचीको गेडा यहाँ राखिदियो उसले।
रहा है अभी वायरल।
हजुर,
अनि सुन्नुहोस्, अनि लिची कापी यहाँ राखिदियो लिची गेडा।
अच्छा।
अनि मैले तपाईँ यति न टाढै छ ऊ। अनि मलाई त्यो लिची गेडा यसरी पोको पार भन्यो, पोको पारेर अनि एकछिनपछि उसले के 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 भन्यो। अनि खोलेर हेर,
म के मन्त्र सन्त्र गरेँ के?
खोलेर हेर भन्दाखेरि यो रुद्राक्षको गेडा। अनि यसरी खोलेर हेर्दाखेरि रुद्राक्षको गेडा बन्यो। अनि फेरि पोको पार बन्यो, फेरि पोको पार्दाखेरि यो त्यहीँ आफै बन्यो कि मैले खोलेर हेर्दाखेरि
ठग आदमी आएगा इंडिया से, ठग आदमी।
त्यो लिचीको गेडा चाहिँ हरायो,
एकछिनपछि। कहाँ गयो मेरै हातबाटै हरायो के, मेरै हातबाट हरायो। अनि त्यहाँबाट एकछिनपछि फेरि यो बन्यो होइन, दुइटा बन्यो। अनि त्यहाँबाट मलाई एकदम डर लाग्यो के। अनि त्यहाँबाट जानु जानु के अरे मलाई त डर लाग्यो भनेको, धेरै कुरा हेराइदिन्छु भन्दै थियो। अनि त्यहाँबाट मलाई हेराउनु पर्दैन जानु भनेर भने होइन।
ये ठग्न आएछन् क्या, ठग्न पुरै।
मलाई 1100 देऊ भन्यो।
त्यो उसले आफैले रेट गर्यो।
अब यसको भाग मलाई 1100 देऊ भन्दै थियो। अनि त्यहाँबाट किन चाहियो 1100, मसँग छैन भनेर भने। अनि भन्दाखेरि उसले चाहिँ नि हामीलाई मुक्तिनाथ जाने
ए
मुक्तिनाथ जाने भाडा चाहियो भन्दै थियो। अनि त्यहाँबाट हामी त्यो मसँग त्यत्रो पैसा छैन, मसँग त पैसै छैन, म त अब मेला हिँड्ने बेला भइन्छ भन्दाखेरि दिनै पर्छ भन्दै थियो।
अनि यो तपाईँले पछि कतै केही प्रयोग गर्नुभयो कतै?
काहीँ गरेन। अनि मेरो अनि बच्चालाई लगाइदेऊ, ठुलो बाबुलाई लगाइदेऊ भन्दै थियो।
यो यस्तो छ, लिचीलाई रुद्राक्ष हो भन्नु त, यहाँ भन्नु त, यहाँ भन्नु न, यहाँ
अनि म डर आएर लगाइदिएँ।
ए भनेर तपाईँले आफ्नै मन खुसीले कति पैसा दिनुभयो?
लिचीलाई रुद्राक्ष बनाएर यसले ऊ चाहिँ हेरे, लिचीलाई रुद्राक्ष यहीँ बनाए, हो, लिचीलाई रुद्राक्ष बनायो, उहाँले बनायो,
अनि के अरे अनि मसँग पैसै छैन, म दिँदै दिन्न भनेको 200
अरू यहाँ त्यतिखेर हामीले प्रहरीले पक्रेको नि देखेँ, अरूलाई को कसलाई त्यस्तो गरेको रहेछ?
रुद्राक्ष बनाइदियो अरे त्यतिखेर।
यतातिर साइबोटतिर सरस्वती चापागाई अनि
उहाँलाई बनाइदियो अरे। यहीँ पर्मालाई यहीँ देखियो।
धेरैलाई ठगेको रहेछ।
तारावती दाईहरूलाई, तारावती दाईको बुढीलाई त
कतिदेखि कतिसम्म ठगेको?
लिची समाउ भनेर मेरो पसलको लिची मैले समाएँ,
सिक्री मागेको थियो, अनि सिक्री माग्दाखेरि दिन्न भन्दाखेरि ढुङ्गो बनाइदिन्छु भनेर अनि
ए हे, सिख्री माग्यो, यदि तैँले त्यो सिख्री दिएनस् भने म तँलाई ढुङ्गो बनाइदिन्छु भने।
भगवान कसम हो के।
बनाइदिन्छु भने सेन्ट
ओ होला होला होला, त्यता त्यहीँ जानु, त्यही जानु नि, त्यही जानु।
बा,
दाइले हो के दिदीलाई सिक्रीलाई के केलाई
ऊ त्यसले रहेछ अझै।
अब यसलाई तपाईँ के गर्नुहुन्छ यसलाई?
यो
अब यो फालिदिन्छु म त, डर लाग्यो फालिदिनु भनेर राखिराखेको।
बिरौटा 17मा यो
अनि त्यहाँबाट फेरि
रुद्राक्ष मेरै पसलमै छ क्या, अझ मैले त्यहीँ राखिराखेको छु कि।
लिचीलाई रुद्राक्ष बनायो अरे यो धोतीहरूले सबै सब।
हवस्, यहाँलाई धेरै धेरै जानकारीको लागि। यस्ता ठगहरूबाट हमेसा बच्नुहोला भनेर म यहाँलाई भन्न चाहन्छु।
नै बैठो एक रहेछ।
हजुरको शुभ नाम?
मेरो मिना थापा।
खास के भएको चाहिँ त्यो दिदीकोलाई ती बाबाहरूले के गरे यसो
यी सब
एक महिना
जानकारी के भयो?
चोरी गर्ने आदमी है सब।
अगाडि चाहिँ हाम्रो घरमा चाहिँ एकजना जोगी के, त्यो जोगीकै भेषमा आएको जोगीले चाहिँ पहिला भिक्षा माग्यो होइन। अनि भिक्षा इन्डिया नै हो कि त्यो।
त्यो इन्डियाबाट आएको?
अनि भिक्षा मागेपछि अनि के अरे मलाई 1000 रुपियाँ दिनु न, म महाकालीको कालिका चढाउन जाने भनेर माग्यो होइन।
यी चोर आदमी है सब, चोर आदमी चोर आदमी सब। रुद्राक्ष
मागेपछि मलाई 1000 रुपियाँ दिन्न भने। अनि त्यहाँपछि भन्नुभयो कि दिदीले भन्नुभयो रहेछ। अनि फेरि 100 रुपियाँ दिनुभयो दिदीले।
लिचीलाई ऊ बना रहा है चोर आदमी सब, अंदर में चोर आदमी है।
अनि दिदीले 100 रुपियाँ दिएपछि होइन मलाई त 1000 रुपियाँ दिनु, 1000 रुपियाँ दिनु भनेर भनिराखेको रहेछ कि। अनि मैले एक माना घिउ लगेर चढाउने हो, मलाई 1000 रुपियाँ चाहिन्छ भनेर रहेछ।
बैठो भेटमा बैठो।
अनि पछि फेरि दिदीले खाना खान्छौ भनेर सोध्नुभएको छ क्या।
यो बिरौटा छापी सबै, यो बिरौटा पोखरामा सब छापी है यी पुरै।
अनि खाना खान्छु भनेछ। अनि फेरि अनि हाम्रो त अब अन्डाको गोदामहरू पनि छ क्या घरमा। अनि अन्डा खान्छु भन्दा अन्डा नि खान्छु भनेछ क्या।
यो आदमीहरू चोर आदमीहरू सब।
योगीहरूले त अन्डा खाँदैन नि त, मेन योगीहरूले त, त्यो त ठगै हो। अनि अन्डा र भात खाएछ। अनि अन्डा र भात खाएपछि अनि फेरि मलाई होइन मलाई 1000 दिनु भएपछि दिदीलाई दिम दिम जस्तो भयो अरे क्या।
यिनीहरूलाई कोर्रा दिनु परेको है, कोर्रा। ल यी चार आदमी, चार आदमी, अभी चार आदमी।
अनि दिम जस्तो चाहिँ फेरि थप्नु भएको छ कि 100 रुपियाँ। अनि थपेपछि अनि एउटा डलर मागेछ कि फेरि सानो डलर क्या, 1 रुपियाँको डबली। अनि त्यो डबलीलाई चाहिँ उसले के गरेर जादु गरेर अनि त्यसबाट रगत जस्तो निकाल्यो अरे क्या।
हो यी 500 भर्खरै 500
आफ्नै हातमा रगत
आफ्नै हातबाट काटेर रगत निकालेको अरे क्या।
रुपियाँ लिए नि त मैले।
अनि त्यो डबलीलाई अनि त्यहाँपछि उसले चाहिँ त्यहाँ राखेछ। अनि राखेपछि दिदीलाई दियो अरे कि त्यो पैसा।
अनुहार 500 रुपियाँ लिएको आदमी हेरिए, 500 रुपियाँ उहाँको 500 रुपियाँ भर्खर।
अनि मेरो अर्को दिदी पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँले चाहिँ के अरे जोगीलाई लहट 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 भनेपछि अर्को मान्छे आएपछि निस्क्यो अरे क्या।
हो
नत्र भने उसले चाहिँ त्यो दिदीको घाँटीमा लगाएको अर्को त्यो नभएको तान्थ्यो क्या, तान्थ्यो कि त्यो ठगै हो कि त्यो।
ए, नगद खस्यो कि खसेन नगद?
नगद चाहिँ लान पाएन क्या, हाम्रो घरमा मान्छे भएको भएर लान पाएन। त्यस्तो ठग जोगीदेखि सावधान रहनु है।
त्यो सबैको सामान्य त्यसले त्यस्तो गरेको कि उहाँलाई
चोर आदमी है तिमीहरू, चोर आदमी।
होइन दिदी, मेरो एकजना दिदी हुनुहुन्थ्यो, नर्सिङ पढ्नुहुन्थ्यो, उहाँ एक्जामको लागि
मात्रै एकान्तमा?
अभी बाबाजी भाइरल हो रहा है, अभी भाइरल।
माथि पढिराख्नु भएको थियो। अनि तल मेरो अमाजु दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यस्तो गरेको कि उसले 1000 रुपियाँ मागेको पहिला पैसा। अनि माग्दा माग्दै फेरि खाना खान्छ भन्दा खाना पनि खायो, फेरि खाना नि खायो। योगीहरूले त यस्तो जुठो कुरा खाँदैन नि त, शुद्ध योगीहरूले त।
हो
उसले अशुद्ध कुराहरू नि अब अन्डाहरू सबै खायो क्या, खायो। अनि खाएपछि चाहिँ अनि फेरि 1 रुपियाँ डलरै माग्यो। यसले चाहिँ तपाईँलाई यहाँ उस गर्छ, मनोकाङ्क्षा पुरा हुन्छ भनेर फेरि आफ्नै हात काटेर डबलीमा रगत लाएर दिदीलाई दियो कि त्यो पैसा। त्यस्तो गर्यो कि। अनि त्यही भएर यस्ता जोगीहरूदेखि सावधान हुनु होला भन्छु म नि है। यो धेरै ठाउँमा घटेछ कि यो घटना।
हो,
अब कति बच्चाहरूलाई पनि यो जोगीहरूले लकै छ कि, त्यही भएर एकदम सतर्कता रहनु म सबलाई आग्रह गर्छु।
हस्।